रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण ज्यान गुमाउने नागरिकको तथ्याङ्क सरकारी निकाय अनुसार फरक फरक। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 920 जनाको मृत्यु, सेनाको आँकडा भने 1400 माथि। सत्तारूढ नेकपाको घर झगडाले सर्वसाधारणसँग जोडिएका सेवा समेत प्रत्यक्ष प्रभावित। मन्त्रालयमा बसेर महत्वपूर्ण निर्णय गर्नुपर्ने मन्त्रीहरू पार्टी मिलाउनै व्यस्त। कर्णालीका जिल्लामा अनुदानका लागि गएको चामल सरकारी कर्मचारीकै मिलेमतोमा भक्तपुरमा बिक्री गर्न लागि खुलासा। सुर्खेतको वीरेन्द्रनगर स्थित गोदाम सिल। कोरोना संक्रमणले भयावह अवस्था बनाएको भन्दै बेल्जियममा पुनः लकडाउनको घोषणा। स्वास्थ्य आपतकालको अवस्था सिर्जना भएको प्रधानमन्त्री कोरोको भनाई। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सद्वारा किङ्स इलेभेन पन्जाब 7 विकेटले विजयी। प्लेअफमा पुग्ने दुवै टोलीको सम्भावना उत्तिकै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गर्ने गरेको कोभिड-19बाट मृत्यु भएकाको संख्या वास्तविक भन्दा निकै कम रहेको पाइएको छ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभर 920 जनाको मृत्यु भएको छ, तर वास्तविक संख्या 1400 भन्दा माथि रहेको प्रदेशका सामाजिक विकास मन्त्रालयको तथ्याङ्क र सेनाले व्यवस्थापन गरेका शवको संख्याले देखाउँछ। सबै प्रदेशका सामाजिक विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कलाई मात्रै जोड्दा पनि मृतकको संख्या 1097 पुग्छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीको समन्वयमा नेपाली सेनाले कार्तिक 12 गतेसम्ममा 1400 हाराहारी शव व्यवस्थापन गरिसकेको सैनिक उच्च स्रोतले जानकारी दिएको छ। सबै संक्रमित शव सेनाले व्यवस्थापन गर्ने गरेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भन्नुभयो, स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर केही दिनपछि मात्रै एकिन तथ्याङ्क उपलब्ध गराउन सकिने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यसअघि हामीले शव व्यवस्थापनको तथ्याङ्क सार्वजनिक गर्दा करिब 200 हाराहारीले मन्त्रालय र हाम्रो संख्या मेल खाएको थिएन। त्यसपछि सीसीएमसीले तथ्याङ्क रुजु गर्दैछ। सबै रुजु भइसकेपछि मात्रै औपचारिक तथ्याङ्क बताउन मिल्छ। प्रवक्ता पौडेलले सेनाको पूर्वी पृतनादेखि सुदूरपश्चिम पृतनासम्मले गरेको होम आइसोलेसनमा मृत्यु भएकाको शव व्यवस्थापनको तथ्याङ्क भने उपलब्ध गराएको छ। उहाँका अनुसार कार्तिक 12 गतेसम्म सेनाले होम आइसोलेसनमा मृत्यु भएका 35 महिला र 71 पुरुष गरेर 106 जनाको शव व्यवस्थापन गरेको छ। उपत्यका पृतनाले मात्रै 10 महिला र 20 पुरुष गरी 30 जनाको शव व्यवस्थापन गरिसकेको छ। असोज 30सम्म कोरोनाले मृत्यु भएका 889 जनाको शव नेपाली सेनाले व्यवस्थापन गरेको थियो। त्यो दिन स्वास्थ्य मन्त्रालयले रेकर्डमा मृतकको संख्या 715 मात्रै थियो, अर्थात् एकै दिन विवरणमा 174 फरक परेको थियो। संख्यामा यसरी ठूलो अन्तर देखिनुको कारणबारे सैनिक प्रवक्ता पौडेलले केही टिप्पणी गर्न चाहनु भएन। उहाँले भन्नुभयो, त्यसबारे स्वास्थ्य मन्त्रालयले नै बोल्दा उचित हुन्छ, हामीले त लगाएको काम गरेका मात्र हौं। प्रदेश 1 सरकारको सामाजिक विकास मन्त्रालयले शुक्रबारसम्म सार्वजनिक गरेको तथ्याङ्क अनुसार त्यहाँ 185 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने 115 जनाको मात्र मृत्यु भएको छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयका अनुसार शुक्रबारसम्म त्यहाँ 185 जनाको ज्यान गइसकेको छ भने स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा मृतकको संख्या 157 मात्रै छ।
सरकारले लक्षित समूह बाहेकलाई कोभिड-19को परीक्षण र उपचारमा शुल्क लिने निर्णय गरेपछि देशभर कन्ट्याक्ट ट्रेसिङ प्रभावित भएको छ। कन्ट्याक्ट ट्रेसिङबाट संक्रमित पहिचान हुन नसक्दा संक्रमण नियन्त्रण बाहिर जाने जोखिम बढेको छ। मन्त्री परिषदको असोज 19को निर्णय अनुसार कोभिड उपचार र परीक्षणमा कार्तिक 2 गतेबाट शुल्क लिइँदैछ। स्वास्थ्य मन्त्रालयका अधिकारीले कान्तिपुरसँग भने, सरकारद्वारा लक्षण देखिएकाहरूको मात्र परीक्षण गर्ने र त्यसमा पनि सक्नेले आफै शुल्क तिर्नुपर्ने भएपछि महामारी विस्तार हुने देखिएको छ। पैसा तिर्नुपर्ने भएपछि कन्ट्याक्ट ट्रेसिङ पूर्ण रूपमा प्रभावित भएको छ।
कन्ट्याक्ट ट्रेसिङ गर्न छाडेपछि संक्रमित भएका व्यक्ति कसको सम्पर्कमा आए संक्रमण देखिने सम्भावना कहाँ कहाँ छ भन्ने थाहा हुन सकेको छैन। मुलुकमा हालसम्म 1,68,235 जनामा प्रयोगशाला प्रमाणित कोभिड संक्रमण देखिएकोमा 1,28,958 जना निको भइसकेका छन्। 920 जनाको मृत्यु भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। 38,357 जना सक्रिय संक्रमित छन्। काठमाडौँमा मात्रै 16,242, ललितपुरमा 2,345 र भक्तपुरमा 1,165 जना गरी उपत्यकामा 51.50% सक्रिय संक्रमित छन्। धनुषाका कोभिड संयोजक डाक्टर जामुन प्रसाद सिंहले सरकारको पछिल्लो निर्णयपछि कन्ट्याक्ट ट्रेसिङ राम्ररी नभइरहेको बताउनुभयो। यसैबीच विराटनगरका निजी अस्पतालले कोरोना संक्रमितको उपचारमा मनपरी शुल्क लिने गरेको पाइएको छ। अस्पतालहरूले संक्रमितबाट 1 देखि 3 लाखसम्म धरौटी लिएर प्रत्येक दिन 5,000 देखि 25,000 रुपियाँसम्म शुल्क लिने गरेको पाइएको हो।
प्रहरीले बिहिबार दिउँसो करिब 4 बजेतिर सुर्खेतको सुब्बाकुना चेकपोस्टबाट बाहिरिँदै गरेको चामल लोड गरिएको ट्रक रोक्यो। एसपी राजेन्द्र भट्टले प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीलाई सोध्नुभयो, चामल भक्तपुर पठाउन लागि रहेछ, के गरौं? सुर्खेतका स्थानीय बासिन्दा रहेका प्रमुख जिल्लाधिकारी रेग्मीलाई शङ्का लाग्यो। उहाँले एसपी भट्टलाई निर्देशन दिँदै भन्नुभयो, सुर्खेत खाद्यान्न निर्यात गर्ने जिल्ला होइन, यसमा गम्भीर रहस्य हुन सक्छ, चामल नियन्त्रणमा लिएर राखौं। उहाँले तत्कालै आपूर्तिकर्ता दुर्गा भगवती इन्टरप्राइजेसको वीरेन्द्रनगर स्थित गोदाम सिल गर्न निर्देशन दिनुभयो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीको समेत मिलेमतो हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयबाट खटिएको टोलीले बिहिबार राति नै कागजपत्र नियन्त्रणमा लियो। अहिले प्रहरी र कम्पनीले नियन्त्रणमा लिएको चामलबारे अनुसन्धान थालेको छ। प्रारम्भिक अनुसन्धानमा प्रमुख जिल्ला अधिकारी रेग्मीले शङ्का गरे झैँ कर्णालीका हिमाली जिल्ला पठाउनु पर्ने चामल आपूर्तिकर्ता ठेकेदारले भक्तपुर पठाउने गरेको खोलेको छ। रेग्मीले भन्नुभयो, आपूर्तिकर्ताले नै कम्पनीको चामल अन्तै पठाएर अरू चामल तोकिएको स्थानमा पुर्याउन लागेको स्वीकारेका छन्। यस घटनाले कर्णालीका जनताका नाममा सरकारले दिने अनुदानको चामल बीच बाटोमै कसरी बिक्री हुँदो रहेछ भन्ने संकेत गरेको छ। चामल छाड्न निकै दबाव आए पनि कर्णालीको भोकसँग जोडिएको घटनालाई निष्कर्षमा पुर्याउने उहाँले बताउनुभयो। अनुसन्धानमा संलग्न एक कर्मचारीका अनुसार ना 6 ख 5721 नम्बरको ट्रकमा रहेको 250 क्विन्टल चामल आपूर्तिकर्ता वासुदेव शर्माले भक्तपुर पठाउन लागेका हुन्। उनी दुर्गा भगवती इन्टरप्राइजेस र शर्मा निर्माण सेवाका प्रोपाइटर समेत हुन्। शर्मा निर्माण सेवा खाद्य कम्पनीको खाद्यान्न आपूर्तिकर्ता फर्म हो। उनले त्यहाँ फर्मको नाममा कम्पनीबाट उठाएको चामल इन्टरप्राइजेस मार्फत भक्तपुरको अजय खाद्यान्न सप्लायर्सलाई पठाउन लागेका थिए।
पछिल्ला भेटहरूमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठनबारे पटक्कै कुरा मिलेन। सतहमा थुप्रै कुरा आए पनि उहाँहरूबीच मत नमिल्नुको एउटै कारण हो, पूर्व माओवादीका तर्फबाट मन्त्री हुनेको नामावली आफूले नै छान्न पाउनुपर्ने ओलीको प्रस्ताव। आफैले स्थायी कमिटी सदस्य र सांसद बनाएका नेताहरू पार्टी एकीकरण भएको 2 वर्ष नपुग्दै ओलीलाई साथ दिन थालेपछि मन दुखाएका दाहालसँग ओलीले पूर्व माओवादीका तिनै नेताहरूलाई मन्त्री बनाउँछु भनेपछि दाहालले संवादको क्रम भङ्ग गर्नुभएको हो। दाहाल निकट एक नेताले कान्तिपुरसँग भने, हामीले त प्रधानमन्त्री नै फेर्नुपर्छ भनेका हौ नि, तर प्रधानमन्त्रीले कार्यशैली परिवर्तन गर्छु भनेपछि मन्त्री परिषद व्यापक रूपमा पुनर्गठन गरौं भनेर उहाँलाई निरन्तरता दिइएको हो। अहिले आफ्नो अनुकूल भएपछि यसरी हेप्न त भएन नि। तर ओली पक्षीय नेताहरूको दाबी भने बेग्लै छ। कार्यकारी अध्यक्षले पार्टी नै सञ्चालन गर्नुपर्नेमा दाहालले सरकारको भाग खोजेर बसेको ओली निकट एक स्थायी कमिटी सदस्यले बताए। ती नेताले भने, पार्टी एकताको काम एक महिनामा सक्ने भनिएको थियो, महाधिवेशनको तयारी गर्नुपर्ने कार्यकारी अध्यक्षले हो, त्यता ध्यान नदिएर यति मन्त्री चाहियो, यति राजदूत चाहियो भन्दै बस्न त भएन नि। ओली पक्षीय ती नेताले पार्टीमा गम्भीर संकट आउँदा आफूलाई साथ दिएका नेताहरूलाई नै प्रधानमन्त्रीले मन्त्री बनाउन खोज्नु कुनै आश्चर्य र एकता विरोधी नभएको टिप्पणी गरे। स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङले महामारी नियन्त्रणमा सरकार र पार्टीका बीचमा तालमेल हुनुपर्ने यो बेलामा दुई अध्यक्षको संवाद तोडिनु राम्रो संकेत नभएको बताउनुभयो। दुई तिहाईको सरकार हाँकिरहेको मुलुकको सबैभन्दा ठूलो दलका अध्यक्षहरू बीचको दैनिक हुने माथापच्ची र अहिले संवाद रोकिनुको मूल कारण जनता र जनजीविका भन्दा पनि शक्ति पाउने र हत्याउने विषयमा केन्द्रित हुनु हो। उहाँहरूबीच संवाद हुनु र नहुनु नागरिकका लागि खास अर्थपूर्ण नहुन सक्छ, तर उहाँहरूलाई मिलाउन मन्त्री र मुख्यमन्त्रीहरूले समेत दौडधुप गर्नुपर्दा जनतासँग जोडिएका मूल काम प्राथमिकतामा परिरहेका छैनन्।
यसैबीच नेकपा सचिवालय सदस्य एवं प्रवक्ता नारायणकाजी श्रेष्ठले सचिवालय बैठकको माग गर्दै अध्यक्ष द्वयलाई लेखेको पत्र अल्पत्र परेको छ। उहाँले कोरोनाले पछिल्लो समयमा देखिएको स्वास्थ्य संकट र जनजीविकाको संकट समाधानको उपाय पहिल्याउन माग गर्दै गत कार्तिक 1 र पछिल्लो राजनीतिक घटनाक्रमबारे असहमति जनाउँदै कार्तिक 9 गते अध्यक्ष द्वयलाई पत्र लेख्नु भएको हो। श्रेष्ठले 1 गते पठाएको पत्रमा भनिएको छ, कोभिड-19 संक्रमणको विस्तार साह्रै तीव्र भएपछि बिरामीले आईसीयू र भेन्टिलेटर समेत नपाउने स्थिति आएकाले स्वास्थ्य संकट समाधानको पहल गर्न सचिवालयको आकस्मिक बैठक डाकियोस्। कोरोनाका बेला भारत र तेस्रो मुलुकबाट आएकाहरू दशैंको मुखमा खुरुखुरु भारत गइरहेका छन्। उनीहरूलाई बचाउनका लागि पहल कदमी लिनुपर्छ। त्यसका लागि निर्णय गर्न बैठक डाकिहालौ।
भारतको देहरादून स्थित शाक्य कलेजका थप 2 विद्यार्थी नेपाल भित्रिएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार बागलुङका 17 वर्षीय छविलाल जिमुवा र 20 वर्षीय भीम तामाङ शुक्रबार बिहान गड्डाचौकी नाका हुँदै आएका हुन्। बिहिबार शाक्य एकाडेमीमा अध्ययनरत मकवानपुरका नवीन तामाङ र बागलुङकै भूमिराज खर्ती मगर गड्डाचौकी नाकाबाटै भित्रिएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापाले भन्नुभयो, चारैजनालाई शुक्रबार घर पठाइएको छ। शाक्य कलेज र एकाडेमीकै भए पनि उनीहरूले आफूहरूमाथि कुटपिट नभएको बताएका छन्। शाक्य एकाडेमीका विद्यार्थीले दशैं तिहारका लागि घर आउन बिदा मागेपछि कुटाई खाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आफूले गाएको र्याप गीतकै कारण गायक भिटेन अर्थात् समीर घिसिङ प्रहरीको खोजी सूचीमा परेका छन्। करिब 3 साता अघि युट्युबमा सार्वजनिक भएको पारा शीर्षकको भिडियोमा आपत्तिजनक शब्द प्रयोग भएको भन्दै भिटेनलाई कारबाही गर्न प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको छ। यसअघि हामी यस्तै त हो नि ब्रो गीतले अश्लीलता फैलाएको आरोपमा गत वर्ष प्रहरीले भिटेनलाई पक्राउ गरेको थियो। उनको पक्राउ र यसअघि पनि राज्यका तर्फबाट भएका यस्तै गतिविधिले उब्जाएको प्रश्न भने झनै पेचिलो बनेका छन्।
सामान्य गीत संगीत र र्यापको अन्तर के हो र भिटेनको गीत कति सलिल र कति अश्लील त्यो बहसको बेग्लै विषय हो। तर कुनै सृजना संस्कृति र मूल्य मान्यता अनुरूप भए नभएको जाँच्ने अधिकार प्रहरीको हो त? फेरि गीत संगीत वा भनौँ भोलि कविता वा कथा अथवा यस्तै कुनै सृजना सभ्योचित छ कि छैन अभद्र भनेर छुट्याउने काम सरकारको हो कि होइन? भिटेन पक्राउको घटनामा प्रहरी मात्रै होइन, सरकार स्वयं नै जिम्मेवार देखिन्छ। यस अघि पनि अश्लील भयो भन्दै कलाकारलाई पक्राउ गर्नुले सृजना स्वतन्त्रताको सवाल बढी गम्भीर बनेको छ। बेला बेलामा भइरहने यस्ता घटनाले राज्य अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सक्रिय रहेको सन्देश गएको छ। प्रस्तोता समाजका पूर्व अध्यक्ष हेमन्त शर्मा।
अहिलेको प्रसङ्गमा भिटेनलाई एरेस्ट नै गर्न पर्ने नै लेभलको अलिक देख्दिनँ मैले। प्रहरीले अहिले जे गर्न खोजिरहेको छ त्यो पनि गलत हो र भिटेन भाइले जुन किसिमको शब्द छनौट गर्नु भएको छ त्यो पनि ठिक होइन। भिटेनले गीत हटाउनु भएछ, त्यो पनि ठुलो सजाय हो नि त एउटा कलाकारलाई। त्यत्रो राम्रो भ्युज भएको, त्यो भ्युज जान साथ कैयौँ आफ्नो लगानी फिर्ता हुन्छ, त्यो पनि एउटा पनिसमेन्ट हो कि एउटा नसिहत हो।
भिटेनका विषयवस्तुले कसैलाई व्यक्तिगत चोट पुगेको छ भने त्यसको कानुनी उपचार खोज्न विधिसम्मत बाटो छँदैछ। तर प्रहरी आफै सक्रिय भएर कलाकार विरुद्ध जाई लाग्नु अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक विरुद्ध जानु हो। भिटेनले पनि आफ्नो गीतमा प्रयोग गरेका शब्द सही नभएको भन्दै त्यस्ता शब्दलाई आलंकारिक रूपमा प्रयोग गर्न पाइने बताउँछन् पुनः प्रस्तोता समाजका पूर्व अध्यक्ष शर्मा।
त्यो अपशब्द फोहोर डाइरेक्ट नै कतिपय कुरालाई सिधै भन्न पर्दैन होइन, त्यही अभिव्यक्ति विभिन्न बिम्बात्मक तरिकाले अश्लील पनि बोल्न पाइन्छ। बिम्बात्मक तरिकाले कुन साहित्यकारले संसारमा बोलेनन् अश्लील? अश्लीललाई सलिल तरिकाले चाहिँ प्रस्तुत गर्न सक्नु एउटा ठुलो कला हो। फेरि चाहे नारायण गोपालले, चाहे गोपाल योञ्जनले, चाहे विदेशी ठुला ठुला साहित्यकारले, कलाकारले, त्यो चिज भिटेन भाइले अलिकति सोचिदिन पर्छ, यत्रो राम्रो गुडविललाई जोगाउन पर्छ।
गीतमा प्रयोग भएका शब्द प्रहरी संगठनलाई नै होच्याउने मात्रै नभई अस्तित्व नै प्रहार गर्ने किसिमका छन्। अश्लील मात्रै नभई आपत्तिजनक विषय पनि हो। भिटेनको यस्तो प्रयोगले यसपछिका पुस्ताले झनै विकृतिमूलक शब्द प्रयोग गरेर गीत गाउने हो कि भन्ने चिन्ता थपिएको सुनाउँछन् गीतकार भूपेन्द्र खड्का।
हाम्रो देशमा अभिव्यक्ति स्वतन्त्रताको कुरा एकातिर छ, अर्को कुरा मैले पनि भिटेनको त्यो गीत सुने। त्यो गीत सुन्दाखेरि के छ भने भिटेनले प्रहरीकै विरुद्ध बोलेका शब्दहरू छन्। प्रहरी एउटा संस्था हो, संस्थालाई नै आक्रमण गर्ने गरी भिटेनले बोलेका छन्। उसका आनी बानी, उसका काम कर्तव्यका बारेमा गीत आएको भए प्रहरीले भिटेनलाई खोज्दैन थियो होला। गीत सङ्गीतको कुरा गर्दाखेरि हामीले जहिले पनि समाज, सभ्यता, संस्कृति सबै कुरालाई हेर्छौँ। जस्तो भिटेनभन्दा अगाडि पनि थुप्रै ऱ्यापरहरू छन् नि, अहिले पनि अस्तित्वमा छन्। हाम्रो गिरिशदेखि लिएर थुप्रै ऱ्यापरहरू छन् होइन। अब उनीहरूले चाहिँ जुन प्रकारको ऱ्याप हिपहप गीत गाए त्यसले एक खालको ड्र्याग गर्दै गर्दै भिटेनहरूको जन्म भएको खासमा चाहिँ होइन। अब भिटेनको त्यस्तो प्रयोगले गर्दाखेरि भिटेन पछिको पुस्ताले अब झनै विकृतिमूलक शब्दहरू प्रयोग गरेर गरेर गीत गाइदिने हुन् कि भन्ने एउटा डर चाहिँ छ होइन।
भिटेनको गीतमा सार्वजनिक शिष्टाचारको सीमाभन्दा बाहिर गएर शब्दहरू प्रयोग भएको भन्ने पनि छन्। आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गर्दा अरूलाई असहज हुने तथा सार्वजनिक शिष्टाचारको हिसाबले अपाच्य हुने विषयले समाजको अहित गर्ने भएकाले त्यसलाई अभिव्यक्ति स्वतन्त्रताको सीमाले रोक्ने बताउँछन् अधिवक्ता ओम प्रकाश अर्याल।
समाजको अहित हुने कुराहरूलाई अभिव्यक्ति स्वतन्त्रताको सीमाले रोक्छ। त्यसमा कतिपय हामी सुन्न मन नलाग्ने, त्यो चाहिँ असहज हुने कुराहरू त्यहाँ छन्। चाहिँ प्रहरीमाथिको कुराहरू छ, अपराधलाई चाहिँ एउटा उल्लासको रूपमा लिएको जस्ता कुराहरू पनि छन् अपराध कर्मलाई। यो कुरा के छ भने एउटा सार्वजनिक शिष्टाचारको पनि जुन सीमा छ त्यो सीमाभन्दा बाहिरको कुरा छ। अनि अपराध गर्न दुरुत्साहन दिने कुराहरू होइन, त्यो कुराहरू हुन सक्छ। त्यसै गरेर कुनै संस्था कुनै पेसालाई चाहिँ होच्याउने खालको हुन सक्छ। यी कुराहरू हाम्रो फौजदारी कानुनले पनि त्यसलाई चाहिँ रोक लगाउँछ।
आम समुदायको पहुँच हुने जुनसुकै सञ्चार माध्यममा पनि यस्ता सामग्री राख्नु मर्यादित कार्य होइन। तसर्थ कलाकार र सर्जक आफै यसतर्फ सचेत हुन अपरिहार्य छ। गीत सङ्गीत मन पराउन या नपराउन जो कोही स्वतन्त्र छन्, तर राज्यले प्रहरी प्रशासन प्रयोग गरेर यसमा निर्णय सुनाउन खोज्नु पक्कै पनि उचित भने होइन। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
साउदी अरबमा घर फिर्तीको माग गर्दै नेपाल सरकार विरुद्ध नाराबाजीमा उत्रिएका एक नेपाली श्रमिकलाई शान्ति तथा सुरक्षाको मुद्दा लागेको छ। स्थानीय प्रशासनले उनीमाथि मुद्दा चलाएको हो। घर फिर्न नपाएका नेपाली श्रमिकहरूले गत भदौ 21 गते रियाद स्थित समाजको कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। साउदीमा यसअघि नेपाली श्रमिक विरुद्ध शान्ति सुरक्षा सम्बन्धी मुद्दा लागेको थिएन। सार्वजनिक स्थानमा कुनै पनि प्रकारको धरना र नाराबाजी गर्न साउदीमा मनाही छ। नेपाली राजदूत महेन्द्र सिंह राजपूतले ती नेपालीलाई माफी दिई स्वदेश पठाउन पहल भइरहेको बताउनुभयो।
करिब 1 करोड रुपियाँ हाराहारी खर्चिएर सेटेलाइट जीपीएस कलर जोडिएको जेब्रोङ नाम दिइएको से फोक्सुन्डु निकुञ्जको हिउँ चितुवा मरेको भेटिएको छ। सँगै कलर जोडिएको सामलिङ नामको अर्को हिउँ चितुवा पनि 6 महिनादेखि सम्पर्कमा छैन। वन्यजन्तुको गतिविधि निगरानी स्वरूप सेटेलाइट कलर जोड्न वन्यजन्तु संरक्षण अनुसन्धानमा सहयोगी दात्री संस्थाहरूले करोडौं रुपियाँ लगानी गरे पनि त्यस्ता वन्यजन्तु बीचमै मर्ने र सन्देश दिन छाड्ने लगायत प्राविधिक समस्या अहिले आएर चुनौती बनेको छ।
हिउँदका 4 महिना जाडो छल्न बेसी झर्ने चलनलाई यस वर्ष मुस्ताङ्गीले निरन्तरता नदिने भएका छन्। विगतका वर्षमा उपल्लो मुस्ताङबाट कार्तिक लागेपछि पोखरा झर्ने गरेका उनीहरू कोरोना महामारीका कारण उतै बस्ने भएका हुन्। गण्डकी प्रदेशमा मुस्ताङ ग्रीन जोनमा रहेको एक मात्र जिल्ला हो। त्यहाँ हालसम्म 2 जनामा संक्रमण पुष्टि भएकामा 1 जना निको भइसकेका छन्। कास्की प्रदेशभरिकै उच्च जोखिम रहेको जिल्ला हो। बालबालिकालाई पढाउन पोखरामा सञ्चालन गरिँदै आएको हिउँदे विद्यालय पनि यस वर्ष नचल्ने भएको छ। लोमाथाङ गाउँपालिका 5 धेकाका कर्मा छिरिङ लोवा यो वर्ष जाडो खपेरै भए पनि घरमै बस्ने बताउँछन्। उनी भन्छन्, तल कोरोनाको महामारी छ, बरु यहीँ सुरक्षित छौँ। उनका अनुसार अघिल्लो वर्ष बेसी झर्दा फर्कने बेला बेमौसमी हिमपात भएपछि चैतसम्म पोखरामै रोकिनु परेको थियो। त्यति बेलै लकडाउनले थप 3 महिना थुनिए। भन्छन्, अब सहज नहुँदासम्म बेसी झर्दैनौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोभिड-19 को जोखिमबाट बच्न गरिएको लकडाउन यता अर्थतन्त्र प्रभावित भए पनि सुधारका पर्याप्त आधार रहेको राष्ट्र ब्याङ्कको प्रतिवेदनले औँलाएको छ। यो अवधिमा प्राय आर्थिक गतिविधि ठप्प भए। यही कारण गत वर्षको आर्थिक वृद्धि शून्य नजिक पुग्ने प्रक्षेपण गरिएका छन्। तर बाह्य क्षेत्र शोधनान्तर, रेमिट्यान्स, प्रत्यक्ष विदेशी लगानी, विदेशी विनिमय सञ्चित, आयात निर्यात आदि सन्तोषजनक रहेकाले अपेक्षित रूपमा बिग्रिन सकेका रूपमा बिग्रिनसकेको रूपमा विश्लेषण गरिएको छ। राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनमा भनिएको छ, कोभिड-19 संक्रमणका कारण अर्थतन्त्र प्रभावित भएको छ। महामारीको असर बाह्य व्यापार, सरकारको पुँजीगत खर्च र ब्याङ्किङ क्षेत्रको कर्जा लगानीमा बढी देखिएको छ, तर मुलुकको बाह्य क्षेत्र सन्तुलित छ। महामारीका कारण आर्थिक गतिविधि प्रभावित हुँदा औद्योगिक कच्चा पदार्थ, इन्धन, पुँजीगत वस्तु, यातायातका साधन तथा पार्ट्स लगायतका वस्तुको आयात अघिल्लो वर्षको सोही अवधिको तुलनामा घटेको प्रतिवेदनले देखाएको छ। लकडाउनका कारण प्राय आर्थिक गतिविधि हुन नपाएपछि अर्थतन्त्र प्रभावित भए पनि बाह्य क्षेत्र सन्तोषजनक रहेकाले सुधारका लागि अझै बलियो आधार रहेको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको छ। अर्थतन्त्रलाई गति दिन थप मेहनत गर्नुपर्छ। सरकार लगायत नीति निर्माता थप संयमित हुने बेला छ। कोभिड-19 का कारण धेरै देशका अर्थतन्त्र आन्तरिक र बाह्य रूपमै नराम्रोसँग प्रभावित भएको उहाँको भनाइ छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको भन्दै बेल्जियममा पुनः लकडाउनको आह्वान गरिएको छ। लकडाउन अवधिमा अत्यावश्यक बाहेकका अन्य क्रियाकलापमा आगामी डिसेम्बरको मध्यसम्ममा प्रतिबन्ध लगाइने भएको छ। साथै 4 जना भन्दा बढी जम्मा नहुन उर्दी जारी गरिएको बीबीसीले जनाएको छ। सुपरमार्केटहरूमा एक पटकमा एकजनालाई मात्र छिर्न दिइने भएको छ। विद्यालयहरू पनि आगामी नोभेम्बर 15 तारिकसम्म बन्द गरिएको छ। रात्रिकालीन कर्फ्यू लगाएर बार, रेस्टुरेन्ट सबै बन्द गरिने तयारी भएको छ। बेल्जियममा संक्रमितको संख्याको अनुपातमा ज्यान गुमाउनेको संख्या उच्च छ। प्रधानमन्त्री अलेक्जेन्डर दिक्कोरोले स्वास्थ्य आपतकालको अवस्था सिर्जना भएको बताउनु भएको छ। हाल बेल्जियममा 3,92,258 जनामा संक्रमण पुष्टि भएको छ। 11,308 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा मात्र त्यहाँ 23,921 जनामा संक्रमण पुष्टि हुँदा 138 जनाको ज्यान गएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राजस्थान रोयल्सले किङ्स इलेभेन पन्जाबको लगातार 5 खेलको विजय यात्रालाई पूर्ण विराम लगाउँदै इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको प्लेअफमा पुग्ने झिनो आशालाई कायमै राखेको छ। राजस्थानले हिजो पन्जाबमाथि 7 विकेटको जित हात पार्यो। 13 खेलमा 12 अङ्क पुर्याउँदै राजस्थान 5औं स्थानमा उक्लेको छ। पन्जाबको 12 अङ्क छ र टोली राम्रो रन रेटका कारण चौथो स्थानमा छ। दुवै टोलीले एक एक खेल खेल्न बाँकी रहेको अवस्थामा प्लेअफमा पुग्ने सम्भावना यथावत नै छ। शीर्ष 4 स्थानमा रहने टोली प्लेअफमा पुग्ने प्रावधान छ। बेन स्टोक्सले 26 बलमा 50, रोबिन उथाप्पाले 23 बलमा 30 र सन्जु सामसनले 25 बलमा 48 रन बनाएपछि राजस्थानले 186 रनको लक्ष्य 17.3 ओभरमै पूरा गर्यो। कप्तान स्टिभ स्मिथ 20 बलमा 31 र जोस बटलर 11 बलमा 22 रन बनाई अभिजित रहे। यसअघि क्रिस गेलको 99 रनमा टस हारेर ब्याटिङमा आएको पन्जाबले 4 विकेट गुमाई 185 रन बनाएको थियो। गेलले 63 बल खेली 6 चौका र 8 छक्का प्रहार गरे। कप्तान केएल राहुलले 41 बलमा 46, निकोलस पुरनले 10 बलमा 3 छक्का सहित 22 रन बनाएका थिए। राजस्थानका जोफ्रा आर्चरले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित उच्च पहाडी भूभागमा मौसम बदलिरहे पनि बाँकी स्थानमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:14 भयो भने सूर्यास्त साँझ 5:20 हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।